जेन-जी प्रदर्शनपछि भदौ 24 गते भएका विध्वंसका घटनामा संलग्नलाई तत्काल पक्राउ गरेर कारबाही थालेको प्रहरी गृह मन्त्रालयको निर्देशनपछि केही सुस्ताएको थियो। उनीहरूमाथि हात हतियार, खरखजाना र आपराधिक उपद्रवको कसुरमा केही दिन अनुसन्धान गरे पनि गृहको निर्देशनपछि प्रहरीले हाजिरी जमानीमा छाडेको थियो। उच्चस्तरीय न्यायिक आयोगले राज्यका नियमित संयन्त्रबाटै फौजदारी कसुरमा संलग्नलाई कारबाही गर्न भनेपछि काठमाडौँ प्रहरीले 24 गतेको घटनामा संलग्न टिओबी समूहका सदस्यसहित 12 जनालाई पक्राउ गरेको छ। उनीहरूमाथि म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले जानकारी दिनुभयो। त्यस्तै जिल्ला प्रहरी परिसर ललितपुरले जेन-जी आन्दोलनको मौका छोपेर आपराधिक गतिविधिमा संलग्न 23 जनालाई पक्राउ गरेको थियो। तीमध्ये एक भारतीय नागरिक र हात हतियार कसुरका संलग्न एक बाहेक अन्यलाई हाजिरी जमानीमा छाडिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता चक्रराज जोशीले बताउनुभयो। अहिले ललितपुर प्रहरीले फेरि आपराधिक घटनामा संलग्नहरूको खोजी तीव्र पारेको छ। यता जिल्ला प्रहरी परिसर भक्तपुरले 24 गतेको आपराधिक उपद्रवमा 10 जनालाई पक्राउ गरे पनि गृह मन्त्रालयको निर्देशनपछि हाजिरी जमानीमा छाडेको थियो। पछिल्लो समय भने भदौ 24 को आपराधिक घटनामा संलग्नहरूको खोजी जारी राखेको जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी प्रकाश जबेगुले जानकारी दिनुभयो। उपत्यका प्रहरी प्रमुख दानबहादुर कार्कीले तोडफोड, आगजनी लगायतका आपराधिक क्रियाकलापमा संलग्नमाथि निगरानी भइरहेको र कारबाहीको दायरामा ल्याउने गरी काम गरिरहेको बताउनुभयो। भदौ 24 गते देशभरबाट प्रहरीका 1100 भन्दा बढी हतियार लुटिएका थिए। तीमध्ये 525 थान हतियार प्रहरीले फेला पारिसकेको छ। बाँकी हतियारको समेत खोजी जारी रहेको प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेले जानकारी दिनुभयो। त्यसैगरी प्रहरीले फरार भएका 5000 भन्दा बढी कैदीबन्दीको समेत खोजी गरिरहेको छ। हराएका हतियार र फरार कैदीबन्दी खोज्न 7वटै प्रदेशमा विशेष टोली परिचालन गरिएको घिमिरेले बताउनुभयो। कान्तिपुर समाचारका लागि किरण पौडेलको रिपोर्ट।